दर्शकवृन्द, यतिखेर म पोखराको डेभिस फलमा आएको छु। एकचोटि खोला देखाउनु होला, डेभिस फलको खोला देखाउनु होला। देख्नुभयो नि होइन, तपाईँ घुम्न आउनु छ यही खोला हेर्नका लागि। अनि यो घर हेर्नु होला, यो घर हेर्नु होला, अनि तपाईँको यो घर पनि हेर्नु होला, अनि यताको घर पनि हेर्नु होला। अलिकति जुम गरेर देखाउनु होला, तपाईँको हेर्नु होला। अब हेर्न सक्नुहुन्छ यो यहाँ नजिकै छ, खोला नजिकै छ, खोला यहाँ नजिकै घर छ। अब यहाँ डेभिस फलमा तपाईँ घुम्न आउनुहुन्छ यता पारीतिर। अब पारीबाट यहाँ चाहिँ केही बन्ने होला छ, पोखरा महानगरपालिकाले यहाँ केही बनाउने होला छ। तपाईँको घुम्ने टाइपको मान्छे आउने, बस्ने, हेर्ने, घुम्ने टाइपको केही बनाउँदैछ, पुल अथवा त्यस्तो केही बनाउँदैछ। अब यहाँ खनेको धेरै समय भयो, धेरै समय भएको खनेको, तर यहाँ अझैसम्म काम सुचारू हुन सकेको छैन, अझैसम्म काम सुचारू हुन सकिरहेको छैन। अनि अस्ति लफडा भयो यहाँ, के लफडा भन्दा तपाईँको यो घरवालाले अब हामी हेर्न सक्नुहुन्छ खोलाको हामी नजिक छौँ, खोलाको नजिक छौँ हामी, तर यहाँ काम सुचारू भएको छैन। काम यहाँ केही घुम्ने टाइपको बनाउन खोजियो, ठिक छ, घुम्न हामीले त दिन्छौँ, तर यो काम सुचारू हुन पर्यो। काम ढिलो हुँदाखेरि हाम्रो घर जाने अवस्था भयो होइन, जाने अवस्था भयो। त्यसैले छिटो बन्नु पर्यो। बर्खा याम छ, पानी पर्न सक्छ, तलको लच्किन सक्छ, उताबाट पानीले खोदल्न सक्छ, हाम्रो घरै जान सक्छ। तलमाथि भयो भने यसको जिम्मेवार को? ए हजुर छिटो गरिदिनु पर्यो भनेर तपाईँले यहाँ धेरै कुरा अस्ति लफडा भयो। लफडा भइसके पछाडि तपाईँको यहाँ केही हदसम्म कुरा मिल्यो भन्ने छ, केही हदसम्म कुरा मिल्यो, तर हामी चाहिँ केही यहाँ घरवालाले हालौँ न हजुर केही भिडियो बनाइदिएर नपऱ्यो, छिटो हुन्छ कि भनिसके पछाडि हामी यहाँ आएका छौँ। हेर्न सक्नुहुन्छ यो बन्नुपर्छ, डेभिस फलमा घुम्ने लायकको ठाउँ बन्नुपर्छ, बन्छ, ठिक छ। तर यो बन्दै गर्दाखेरि बर्खा यहाँ छ, यो छिटो बन्नु पर्यो, छिटो काम सुचारू हुनै पर्यो, ताकि घरवालालाई असर नपरोस्, यो जग्गाहरूलाई असर नपरोस्, भोलि ठुलो क्षति हुनबाट आजै हामीले बचाउनु पर्छ। हेर्न सक्नुहुन्छ। र यहाँ घुम्ने ठाउँको तपाईँ डेभिस फल पारी आउनुहुन्छ, डेभिस फल त्यसको ठ्याक्कै पारी हो यतापट्टि। र यो खोला चाहिँ फेवाताल र ड्याम साइड हुँदै यो खोला छ। अनि तलपट्टि यो खोला लुकेको छ, तलपट्टि तल गुप्तेश्वर महादेव गुफा छ, गुफामा फेरि ताल छ, माथिबाट छहरो खसेको छ, हुँदै यो तल फुर्से खोला हुँदै बगिरहेको छ। अहिले खोलो पानी निरन्तर बगिरहेको कारण, आइरहेको कारण खोला बढेको छ। यो बन्नुपर्छ छिटै भने जस्तो लाग्छ। अब एकचोटि देखाउनु होला, अलिकति जुम गरेर देखाउनु होला खोला, एकदमै हेर्न सक्नुहुन्छ। खोला त्यहाँ छ, यसलाई तपाईँले छेड्न सक्छ, अनि यो घर चाहिँ जान सक्छ, घर जान सक्छ, हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा पोखरा महानगरपालिका र सम्बन्धित निकायलाई हामीले झकझगाउन चाहन्छौँ। धन्यवाद।